नमस्कार कलाजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, Thank you.
र ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि कला राई हुनुहुन्छ। तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ, तपाईँलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। म 4-5 दिनको ग्यापपछि तपाईँहरूको लागि हाम्रो आज चाहिँ गेस्ट कला राईलाई लिएर आएकी छु। उहाँले 400 लगभग है, 400 लगभग गीत गाउनुभएको छ।
हजुर,
उहाँको मलाई एकदम मनपर्ने रमाइलो गीत चाहिँ पानधारे चौकी नै हो, त्यो पनि उहाँले लाइभ सुनाउनु हुनेछ र तपाईँ पनि मन लागेका कुराहरू सोध्न सक्नुहुनेछ कला राई ज्यूसँग। के गर्दै हुनुहुन्छ आजभोलि?
हिजो आज त्यही गीत सङ्गीततिरै अब एल्बम लन्च गर्ने भन्दा भन्दा त अस्ति न्यु इयरमै गर्ने भनेको दिक्तेलको प्रोग्रामले गर्दाखेरि सर्यो होइन। फेरि अब यही फ्राइडे गर्ने भनेको फेरि भोलि सायद म जमसुम जान्छु होला प्रोग्राममै, अनि त्यही भएर त्यसले गर्दा अलिकति पछि सरिरहेको छ, त्यही प्रोग्रामकै दौडान।
हजुर, प्रोग्रामकै सिलसिलामा व्यस्त व्यस्त भएर आफ्नो एल्बमको काम पनि अलिकति ब्याक सरिरहेको छ भन्दा फरक पर्दैन।
हजुर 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 हजुर।
अहिलेसम्म एल्बम चाहिँ कतिवटा निकाल्नुभयो यहाँको एकल एल्बम?
मेरो सोलो एल्बम 3टा बजारमा आइसक्यो, अब फोर्थ ल्याउने तयारी।
फोर्थ ल्याउने तयारीमा हुनुहुन्छ, अन्तिम तयारीमा।
हजुर हजुर।
त्यसलाई धुमधामका साथ विमोचनै गर्नुहुन्छ कि अथवा कसरी सार्वजनिक गर्ने सोचमा हुनुहुन्छ?
मैले अहिलेसम्म कुनै पनि एल्बम विमोचन गरेको छुइनँ होइन, खालि मिडियादेखि नै कहिले इमेजदेखि कहिले त्यस्तै अब पत्रकारहरू बोलाएर त्यस्तो चाहिँ गरेको छैन। यो पनि म उदेखि नै डाइरेक्ट बेस गोर्खा रेडियोदेखि चाहिँ हजुर लन्च गर्ने।
ए त्यहाँबाट चाहिँ तपाईँले एल्बम लन्च गर्ने सोचमा हुनुहुन्छ।
हजुर,
अल the very best यहाँको नयाँ एल्बमको लागि। एल्बमको नाम कुन चाहिँ के चाहिँ राख्नु भएको छ यसपालि?
अहिले इसारा।
इशारा।
हजुर,
इशारा राख्नुको कारण चाहिँ के?
इसारा चाहिँ मेरो टाइटल सङ हो होइन। टाइटल सङमा चाहिँ शब्द नै इसारा गरी बोलाउनेको भन्ने भएको हुनाले इसारा नै जुऱ्यो भनौँ न।
कतिवटा गीत समावेश गर्नुभएको छ?
6वटा।
6वटा गीतहरू समावेश गर्नुभएको छ। एल्बम तयार छ, ब्यागमा छ सायद।
हजुर
हिजो मैले अलिकति हेरेको थिएँ, कभर पनि निकै नै एट्र्याक्टिभ छ।
हजुर
र त्यो इसारा बोलकै गीत पहिला सुनाइदिनुहोस् न।
हुन्छ। यो यसको राइटर अनि म्युजिक गर्नुभएको छ हाम्रो शिव सङ्गम दाईले होइन। म एक लाइन सुनाउँछु है। गाई हिँड्ने गो गाई हिँड्ने गो इसारा गरिनी लै बोलाउने को हो, इसारा गरिनी लै बोलाउने को हो। हजुर, यस्तो छ।
एकदमै राम्रो रहेछ।
हजुर, यसलाई चाहिँ फ्युजन गरेका छौँ हामीले, ऱ्याप पनि हालेछौँ होइन। अनि यो चाहिँ मेरो अब यो एल्बमको अर्को गाना चाहिँ भिजुअल भइरहेछ, यसको पनि तत्कालै म भिजुअल गर्छु।
तपाईँलाई फिचरिङ कसले गर्नुभएको छ? ऱ्याप कसले सपोर्ट गर्नु?
हाम्रो एकजना भाइ हुनुहुन्छ, नामै अहिले कन्फ्युज भयो।
ओहो, नामै यहाँलाई कन्फ्युज भयो।
हजुर हजुर
तपाईँलाई फिचरिङ गरिएका गीतले फाप्दो रहेछ है। पहिला पानधारे चौकी पनि त राम्रो भएको हो नि होइन?
हजुर, पक्कै पनि अब सबैले मन पराइदिनु भयो होइन। तर त्यसरी यो फाप्छ नफाप्ने भन्ने त पक्कै पनि होइन, त्योभन्दा अरू सङहरू पनि मन पराइदिनु भएको छ होइन। तर त्यो चाहिँ अब संयोग पनि भन्नुपर्छ।
संयोग पनि भन्नुपर्छ।
हजुर,
पानधारे चौकी चाहिँ ले तपाईँलाई सबभन्दा बलियो परिचय बनाइदिएको भन्दा फरक पर्छ?
केही पनि पर्दैन।
अरू स्याड गीतले पनि बनाएको छ तपाईँको परिचय त होइन?
हजुर हजुर, तर पनि अब जस कला राईको सङ कुन हो भन्ने बित्तिकै चाहिँ पानधारे चौकी नै आउँछ होइन। अनि जस पानधारे चौकी चाहिँ मेरो आइडी नै भन्नु गयो भनौँ न।
तपाईँलाई चाहिँ बलियो परिचय दिने गीत चाहिँ पानधारे चौकी नै हो।
हजुर,
यो कहिले लगभग कति सालमा रेकर्ड गर्नुभएको थियो?
यो 2066 सालमा चाहिँ बजारमा निकालेको हो।
66 सालमा बजारमा निकाल्नुभयो, प्रतिक्रिया पनि राम्रो पाउनुभयो।
हजुर हजुर, एकदमै।
पानधारे चौकी आएपछि नै तपाईँ स्टेजतिर अलि धेरै बिजी हुन थाल्नुभयो।
हजुर, पक्कै हो।
यसको शब्द र सङ्गीत
शब्द मेरो आफै, सङ्गीत हाम्रो पवल चामलिङज्यूको र फिचरिङमा चाहिँ हाम्रो अविनाशज्यूले साथ दिनुभएको।
साथ दिनुभएको छ। त्यो गीतलाई सुनाइदिनु न।
हुन्छ। पान्धारे चौकी पान्धारे चौकी माया पो नलाई बा मरिन्छ कि, माया पो नलाई बा मरिन्छ कि। हजुर, यस्तो।
यति थोरै अझै सुन्न मन थियो होइन? ठिक छ, अहिले भरे पनि सुन्छौँ नै, तपाईँको स्याड गीतहरू पनि सुन्छौँ नै हामी। आज कला राईज्यूको मिठो मिठो आवाजमा हामी निकै नै गीतहरू सुन्नेछौँ, तपाईँसँग लाइभ च्याट पनि गर्नेछौँ। धेरैजनाले लाइभ मेसेज पठाइराख्नु भएको छ, हामीले हेरिरहेका छौँ है।
आगामी योजनाहरू के के छन् हजुरका? अब के के को गीत, अब एल्बम त पक्कै पनि विमोचन गर्नुहुन्छ, अनि त्यसपछि कस्ता खाले गीत गाउँ भन्ने सोच छ?
गाना त अब मैले समग्रमा सबै खालको मलाई भोकलमा सुट हुने सबै खालकै गाउँछु होइन। मलाई गाउन दिने मेरो अग्रजहरू भनौँ, मेरो स्वर मन पराउने जुन मलाई गाउन दिनुहुन्छ उहाँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै गाउँछु। तर मेरो सोच चाहिँ अब त्यही हो, अब भर्खरै एल्बम आउँदैछ बजारमा, त्यसको रेस्पोन्स कस्तो हुन्छ होइन। अनि त्यसपछि अब त्यही गीत सङ्गीतमा आफूलाई म्याचिङ हुने गीतहरू नै गाउँदै जाने हो।
अहिलेसम्म सबै खाले गीत गाउनुभयो नि लगभग, होइन?
भोइसलाई म्याचिङ हुने चाहिँ मैले हजुर गाएकै छु। अब तपाईँको सेमी पपहरू पनि भयो, लोक दोहोरीहरू पनि भयो होइन, लाइक अब आधुनिक गीतहरू पनि भयो, अब सबै खालको तपाईँको भजनहरू पनि भयो, अनि राष्ट्रिय गीतहरू त छँदैछन्, भाषा भाषीको गीतहरू पनि, जस भोइसले म्याचिङ हुने सबै खालकै।
आफैले आफूलाई यसो आवाजहरू सुन्दाखेरि चाहिँ कस्तो गीतहरू आफ्नो आवाजलाई ठ्याक्कै म्याच भएको फिल गर्नुहुन्छ?
मैले चाहिँ एकदम सेन्टिमेन्टल गीतहरूलाई चाहिँ म्याचिङ भएको लाग्छ होइन। तर अब पब्लिकहरूले मेरो माया गर्ने अब सबैजनाले चाहिँ फास्ट सङ्गकै कलालाई चाहिँ फास्ट बिटको गीतहरूले नै म्याच गर्छ भन्नुहुन्छ। तर मलाई आफैलाई लाग्ने चाहिँ सेन्टिमेन्टल गीतहरूले चाहिँ म्याचिङ भएको कि जस्तो लाग्छ।
सेन्टिमेन्टल गीतहरू चाहिँ तपाईँ चाहिँ बढी गाउन रुचाउनु पनि हुन्छ, त्यस्तो गीतहरू चाहिँ म्याच भएको लाग्छ।
हजुर हजुर हजुर,
योजनाले के हेरिरह होला भन्ने लाग्छ भने मैले यहाँहरूको लाइभ च्याट हेरिरहेकी छु। मेरो हातमा यति बेला तपाईँको लाइभ च्याट परिसकेको छ। आर्यन सुब्बा हुनुहुन्छ, दर्शन नमस्ते सेवाहरू कलाजी भनेर लेख्नु भएको छ।
मेरो पनि सेवा नमस्ते,
त्यस्तै गरी तिम्रो सम्झना लिम्बू, उहाँको Facebook name I like it भनेर लेख्नुहुन्छ। घनश्याम खतिवडाजी हुनुहुन्छ, good morning have a nice day लेख्नुहुन्छ। Thank you घनश्यामजी। त्यसै गरी कृष्ण शिवाकोटी गुड भनेर लेख्नुहुन्छ। आँसु पिउँदैछु जी, आँसु पिउँदै जाउँदैछु भनेर उहाँको फेसबुक नेम। हाई नमस्ते दिज्यूहरूलाई भन्नुहुन्छ।
हाम्रो पनि नमस्कार।
नमस्ते हाम्रो तर्फबाट पनि।
हजुर
र स्याड गीतको कुराकानी हामीले धेरै नै गऱ्यौँ होइन। यति बेला अर्को एउटा स्याड गीत तपाईँको आवाजमा, तपाईँलाई त्यसले पनि चिनाएको थियो, त्यो गीत सुनाइदिनु न।
हजुर, म मेरो एल्बमको यो होइन, यसको एल्बम चाहिँ मलाई लाग्छ एल्बम, हजुर त्यो एल्बम चाहिँ बिर्सेँ होइन।
एल्बम चाहिँ बिर्सिनु भयो? ओके, गीत चाहिँ नबिर्सिनु होला, एल्बम बिर्से पनि।
हजुर, सङ्गीत चाहिँ हाम्रो पारस दाजुको, म त्यो सुनाउँछु है त।
ओके।
हर मौसम तिमी हरियाली, हर मौसम तिमी हरियाली, जब म हुन्छु अन्तिम पलमा मनाऊ तिमी खुसियाली खुसियाली, हर मौसम तिमी हरियाली। हजुर, यो गाना जस अहिले मलाई एकदमै भोकल सुकिरहेछ। म दिक्तेल गएको थिएँ, दिक्तेलको चिसो एकदमै पानीले भिज्दै आएको होइन, त्यसले गर्दा भोइस बसिरहेछ। तपाईँले मलाई एक्सक्युज गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
पक्कै पनि, पक्कै पनि यो जाडोमा आवाजलाई बचाइराख्न हामीलाई असाध्यै गाह्रो छ।
हजुर,
दिक्तेलले धन्न त्यति गाह्रो पारेन, एटलिस्ट त्यहाँ त एकदमै राम्रो हावापानी त छ, काठमाडौँको जस्तो प्रदूषित चाहिँ छैन।
अब हजुर हजुर, फेरि भिज्दै आइयो कि अब जाँदाखेरि बाइकमा गएको अनि त्यहाँ पनि पानी पर्यो, आउँदाखेरि पनि पुरै पानीले भिजेर अहिले चाहिँ भोइस बसिरहेछ।
आवाज बसिरहेको छ। र पनि गायक गायिकाले त्यसो भन्न कहाँ पाइने रहेछ र है, गाउनु पर्यो, बोल्नु परिहाल्यो होइन।
हजुर होइन, गाउनु हजुर पक्कै पनि, हजुर
र दर्शक श्रोताहरूको लागि त्यो गर्नु नै पर्छ हामीहरूले, र हामी जे छौँ सबै यहाँहरूको मायाले नै छौँ होइन त।
हजुर पक्कै पनि,
त्यो कारणले गर्दाखेरि हामी जति बेला पनि रेडी रहनु पर्ने हुन्छ।
हजुर
र काठमाडौँको कुराकानी गर्नु पर्दाखेरि चाहिँ चिसो छ होइन, दिउँसो त घाम लाग्छ, यो प्रदूषण बढी छ, अझ धेरै हामीलाई चाहिँ हाम्रो स्वास्थ्यलाई यसले अति असर पार्दैछ भन्छन्।
हजुर।
तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ यहाँको वातावरणलाई एउटा गायिका भएर?
यो पक्कै पनि होइन, एक त हामीले नै निम्ताएको जस्तो मलाई चाहिँ लाग्छ। हामी सबैले नै अब सरसफाइमा ध्यान दिने हो भने हामीले जस्तै हामीबाट निस्केका फोहोरहरूलाई अब राम्रो तरिकाले त्यसलाई होइन कहाँ राख्दाखेरि ठिक हुन्छ, ती सबै कुराहरू आफैले नै ध्यान दियो भने त पक्कै पनि यो बिस्तारै कम हुँदै जान्छ होइन।
अह।
जस्तै हामीले अब गाडीहरू कुदाउँछौँ, लाइक बाइकहरू, त्यसको सर्भिसिङ गराएर ठिक्क अब धुलो धुवाँ त्यसले के कति उयो गरिरहेको छ, प्रदूषण गरिरहेको छ, तीहरू रोक्नको लागि तपाईँ हामीले नै एक हुनुपर्छ जस्तो लाग्छ। त्यो तपाईँ हामी एक भयो भने पक्कै पनि त्यो समस्याको समाधान हुँदै जान्छ।
अब यसमा चाहिँ देख्छौँ हामी बाटोभरि नै, बाटोमा त के कुरा गर्ने, घरमै पनि हेर्ने हो भने मान्छेले फोहोर अलिकति खाली जग्गा देख्यो भने त्यहीँ फालिदिने होइन, यस्तो यस्तो छ।
त्यहीँ फाल्ने, त्यही त हजुर,
अब यसलाई के भन्ने होइन, अब व्यक्ति आफै सचेत हुनु पर्यो क्या।
पक्कै पनि व्यक्ति हो,
एकदमै यति राम्रो यति सुन्दर काठमाडौँलाई कुरूप बनाउनुमा तपाईँ हामी जस्तो व्यक्तिको नै ठुलो हात छ।
ठुलो हात छ पक्कै पनि।
सो तपाईँहरू कोही काठमाडौँमा बस्नुहुन्छ भने चाहिँ त्यसो नगर्नु होला है। संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ तपाईँहरूले ओएस नेपालको फेसबुक लाइभ च्याटलाई। म योजना, मेरो साथमा गायिका कला राई हुनुहुन्छ। ओएस नेपालमा तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने हाम्रो साथैमा रहनुहोला, ओएस नेपाल चाहिँ क्लिक गर्दै रहनुहोला। र चाहिँ अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यसको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँहरू धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ। रोशन गिरी नाइस भनेर लेख्नुहुन्छ, त्यस्तै गरी परशुराम गिरी हुनुहुन्छ, nice voice and nice looking भन्नुहुन्छ। Thank you very much तपाईँहरू सबैजनालाई, होइन त कलाजी?
हजुर पक्कै
र तपाईँलाई आफूलाई पनि सेन्टिमेन्टल गीत गाउँदाखेरि चाहिँ मेरो आवाज सुट गरे जस्तो लाग्छ भन्नुभयो होइन, तर आत्मसन्तुष्टि हुन्छ नि, भित्रैबाट खुसी चाहिँ कस्ता गीत गाउँदाखेरि तपाईँलाई हुन्छ?
हजुर। अब गीत त सबैलाई नै न्याय दिएरै गाउने हो होइन। सन्तुष्टि त अब जस म चाहिँ आजसम्म मैले गाएको गीतमा कुनैमा पनि सन्तुष्टि छुइनँ होइन। रेकर्डिङ गरेर पछि सुनिसकेपछिलाई अब यसमा यस्तो गर्नु पाएको भए, हजुर यसमा त यस्तो दिनुपर्ने थियो, त्यो बेला गर्न सकिनँ होइन।
अझै यस्तो गरे भए।
त्यही भएर मैले जति पनि गीतहरू गाएकोमा म चाहिँ सेटिस्फाइड छुइनँ अहिलेसम्म चाहिँ। जति पनि अब पछि त्यो बेला ठिकै भयो भन्ने हुन्छ, पछि कमी कमजोरी धेरै भेटाउँछु। त्यही भएर म चाहिँ आफूले गाएकोमा चाहिँ सेटिस्फाइड छैन।
अब त्यो सेटिस्फाई हुने खालको गीत चाहिँ कहिले आउँछ त कला राईको त्यसो भए?
त्यो चाहिँ थाहा छैन होइन, कहिले मैले त्यो गीतलाई चाहिँ ओहो जस्तो थियो त्यस्तो भयो भन्ने दिन चाहिँ आउला कि कहिले होइन, त्यो चाहिँ मलाई थाहा छैन। तर जति पनि मैले गीतहरू गाउँदाखेरि चाहिँ पछि सुन्दाखेरि चाहिँ मैले यहाँ यस्तो खालको यस्तो टेक्निक यसरी गरेको भए अझ मिठास हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यही भएर अहिले चाहिँ सेटिस चाहिँ छैन।
यो आवाजलाई चिसोबाट बचाइरहन के गर्नुहुन्छ तपाईँ? कस्ता खानेकुरा खानुहुन्छ?
खानेकुरो त अब जस्तो पनि खाने नै गर्छु म धेरै। अब तातो पानी खानु भन्नुहुन्छ, तातो पानी खायो भने मलाई चित्तै बुझ्दैन, चिसै पानी पिउनुपर्छ होइन। त्यो भएको हुनाले पनि अब जस अहिले गला बसिरहेछ, अनि अहिले गला बस्दाखेरि चाहिँ मैले तातो पानीहरू अदुवा पानीहरू खाइरहेको छु। त्यसरी नै अब हल्का मनतातोहरू खाने होइन, चिसो धेरै नखाने। अहिले बसिरहँदा चाहिँ अब फेरि जाति भइसकेपछि त त्यही हो बानी।
चिसो पानीतिरै फर्किने।
हजुर
तर आवाजलाई पनि त बढी तातो पानी खाइराख्यो भने चाहिँ तातोले पनि एकदम आवाज सुक्खा बनाउँछ भन्दा रहेछ नि।
त्यही भन्छ भन्न चाहिँ होइन। अब त्यही त अब खोइ कसरी मेन्टेन गर्ने नै, अब मैले चाहिँ त्यसरी भोइस बसेको बेला चाहिँ मेन्टेन गर्छु, अरू बेला त गर्दिनँ म, जे पनि खान्छु, आइसक्रिम झनै खानु मनपर्छ होइन।
त्यस्तो त्यस्तो कुरा चाहिँ गर्नुहुन्छ यहाँले।
हजुर हजुर।
र नेपाली सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ आउनु भएको चाहिँ कति वर्ष भयो? पहिलो रेकर्डेड गाना कहिले?
मेरो पहिलो रेकर्डेड गाना 2057 सालमा रेडियो नेपालमा भएको हो होइन। मैले रेडियो नेपालमा फर्स्ट भएपछि मेरो सङ पनि त्यहीँ रेकर्ड भएको थियो, अनि त्यही हो 57 सालमा रेकर्डिङ चाहिँ भएको।
कुन गीत थियो त्यो पहिलो गीत?
त्यो मेरो रेडियो त्यहीँबाट फर्स्ट भएको सङ चाहिँ।
कुन गीत, टाइटल गीत थाहा छ थोरै?
हजुर, त्यो एनी लैलै छोरीको जीवन उडाइलान्छ रेलले।
सुनाउनुहुन्छ?
ठिकै छ, हुन्छ। तर मैले यो धेरै ठाउँमा गीत गाइसकेको छु होइन। मेरो गला बसिरहेछ, तपाईँहरूले पक्कै पनि।
मिलाएर सुन्नुहुन्छ।
हजुर। ए छोरीको जीवन उडाइलान्छ रेलले, ए लै छोरीको जीवन उडाइलान्छ रेलले। हजुर, यही सङ थियो मेरो पहिलो रेकर्डेड। अनि रेडियो, हजुर यही सङ नै फर्स्ट भएको थियो, अनि त्यही सङ नै मैले पहिलो रेकर्ड गर्ने अवसर पाएको थिएँ।
तपाईँ रेडियो नेपालमा फर्स्ट हुनुभएको थियो। गीत गाउने प्रेरणा चाहिँ कहाँबाट कसरी प्राप्त गर्नुभएको थियो?
म बच्चामा चाहिँ राम्रै नाच्थेँ भन्नुपर्छ, किनभने अब त्यहाँ गाउँघरमा होइन तिहार हुन्थ्यो, अब अरू बेला कुनै त्यस्तै सिजन हुन्थ्यो, बिहेहरू हुन्थ्यो, त्यसमा मलाई नचाउनु हुन्थ्यो, म पनि नाच्थेँ।
ओहो।
नाच्दाखेरि धेरैजनाले पैसा दिनुहुन्थ्यो होइन, त्यो पक्कै पनि राम्रै भएर दिएको जस्तो मलाई लाग्छ होइन। अनि त्यसले पैसा आउँथ्यो। अनि त्यो बेला चाहिँ अब फेरि गाउँमा हार्मोनियमहरू पक्कै थिएन, मादल थियो। अनि त्यसमा चाहिँ अब तिहारमा welcome सङहरू गाउँदाखेरि होइन, शुभकामना सङहरू गाउँदाखेरि चाहिँ गर्दाखेरि चाहिँ मैले गाउँथेँ होइन। त्यो बेला गाउँदाखेरि पनि अरूभन्दा मलाई नै अगाडि जा तेरै भोकल राम्रो छ भनेर, भोइस राम्रो छ तैँले नै गा भनेर सबैले भन्नुहुन्थ्यो होइन। त्यहाँ पनि गाउँथेँ। त्यसरी नै अब गाउँदै नाच्दै आउने क्रममा जस एउटा अहिले चाहिँ गायिका भएँ भनौँ न।
घर परिवारको सपोर्ट कस्तो? घर परिवारले ठिक छ तिमीले रोजेको बाटो सही छ, ठिक छ गीत गाऊ भन्नुहुन्थ्यो कि कस्तो?
होइन, पटक्कै पापा मम्मीले दिनुहुन्न थियो होइन, बाबाले त झनै दिनुहुन्न थियो, मम्मीले पनि दिनुहुन्न थियो। एक त गाउँघरमा त्यही हो, छोरीहरूलाई अलिकति हेर्ने नजरिया फरकै थियो। अहिले पो धेरै चेन्जिङ भयो होइन, धेरै अब एजुकेटेड भयो, गाउँघरमा पनि हरेक उमा चाहिँ अब बुझ्ने हुनुभयो। त्यो बेला त अब थिएन, जस्तै एउटा केटी मान्छे चाहिँ एक रात अर्को घरमा बस्दाखेरि पनि के हो भन्ने खालको एउटा त्यस्तो खालको माहौल थियो। अनि त्यो माहौलबाट म पनि हुर्केको मान्छे हो होइन। त्यही भएर पापा मम्मीले पनि सायदै छोरीलाई अरूले कुरा काटेको मन नपर्ने भएर पनि गीत सङ्गीतमा राम्रो हुँदैन, टिचिङ पेसा राम्रो हो भन्नुहुन्थ्यो। अनि त्यही भएर बाबा मम्मीले चाहिँ जहिले पनि राम्रो पढेर टिचर गर, टिचिङ गर्नुपर्छ, टिचिङ भनेको राम्रो पेसा हो भन्नुहुन्थ्यो। तर ठ्याक्कै अपोजिट मैले चाहिँ होइन, पापा मम्मीकोलाई चाहिँ अब उहाँहरूको जुन सोचाइ, उहाँहरूको सपनालाई चाहिँ अब कुल्चेर त म भन्दिनँ होइन, त्यही पनि उहाँहरूको जुन टिचिङ टिचर गरोस् छोरी भन्दै पनि म चाहिँ गायिकातिर गएँ। तर पापा मम्मीले मलाई चाहिँ पहिला चाहिँ सपोर्ट गर्नु भएन पटक्कै होइन। अहिले चाहिँ जे होस् ठिकै रहेछ, मान्छेले चाह्यो भने घरको फ्यामिलीले सपोर्ट नगरे पनि अगाडि जाँदो रहेछ, यो नमुना यो छ भन्नुहुन्छ, अनि खुसी लाग्छ।
ए, जस अहिले चाहिँ सपोर्ट छ, छोरीले गायिका भयो भनेर खुसी हुनुहुन्छ।
अहिले हजुर, अहिले चाहिँ जस राम्रो, जस तैँले रोजेको बाटो ठिकै रहेछ। हामीलाई फेरि यस्तो पनि त्यो भेगको मान्छेहरू कोही पनि थिएन गीत सङ्गीतमा होइन, यानि कि साहित्य त्यता कतै पनि कोही पनि नभएको कारणले पनि होला।
तपाईँको बर्थ प्लेस चाहिँ उता होइन, पूर्व भोजपुर?
भोजपुर, हजुर, भोजपुरको पनि त्यो भेग जुन दक्षिण होइन, त्यहाँका मान्छेहरू चाहिँ गीत सङ्गीतमा कोही पनि हुनुहुन्न थियो र अहिलेसम्म खासै आउनु भएको छैन।
ए ए।
त्यसले गर्दाखेरि पनि चिन्ता हुन्छ नि।
हुन्छ, त्यो भएर चाहिँ
हजुर हजुर
आउनुभयो तपाईँ।
हजुर,
सुरुमा चाहिँ जो परिवारबाट सपोर्ट थिएन।
थिएन।
कला राईले सङ्गीत क्षेत्रमा आउँदाखेरि गर्नु परेको सङ्घर्ष चाहिँ कस्तो?
मैले अब त्यति धेरै चाहिँ मैले सङ्घर्ष गरिनँ, किनभने मैले पहिलो प्लेटफर्ममै रेडियो पाएँ, रेडियो नेपाल पाएँ होइन।
त्यहाँसम्म चाहिँ कसरी पुग्नुभयो?
त्यहाँ चाहिँ आएँ। अब त्यहाँ चाहिँ मैले पहिला पनि कति सुन्थेँ गीतहरू होइन, अरूहरूले गाउनुहुन्थ्यो, वर्षै पछि वर्षमा दुईचोटि हुन्थ्यो, कहिले फुलबारी कार्यक्रम हुने, कहिले रेडियोदेखि सुनिरहन्थेँ। अनि जस अब कहिले आधुनिक गीत यस्तै कम्पिटिसन भइरहन्थ्यो, मैले सुन्थेँ। त्यहाँ जाँदाखेरि चाहिँ नसिक्ने मान्छेले पनि गाउन पाइन्छ भनेर मैले सुनेको थिएँ होइन। त्यही भरमा चाहिँ म आएँ। आएपछि रेडियो नेपालमा भाग लिन गएँ होइन। जस लकले पनि साथ दियो, अनि जस जजेसहरूले मन पराउनु भनेकै लकले साथ दिनु हो र त्यही भएर मलाई जस पहिलो स्थान भयो। त्यसपछि मलाई पछाडि फर्केर हेर्नु परेन। म त्यसपछि सङ्गीत जोइन गरेँ, साधना कला केन्द्रमा गएँ। त्यसपछि साधना कला केन्द्रमा गाउँदै जाँदा त्यहाँ अब साधना सम्मान साँझ हुन्थ्यो, त्यसमा पनि मलाई मेरो गुरु प्रकाश गुरुङ सरले जस अब गाउनेलाई होइन एक लाइन भए पनि लिड गर्ने पाठहरू दिनुभयो होइन। अनि त्यसपछि दिव्य हालिङ सरहरूसँग सरले नै परिचय गराइदिनु भयो। अनि सरहरूले, दिव्य हालिङ सरहरूले पनि मलाई गाउने मौका दिनुभयो। अनि अग्रजहरू जस्तै अब त्यसपछि हाम्रो राजु सिंह दादा होइन, उहाँहरूसँग पनि उहाँहरूले नै त्यसरी नै कोअर्डिनेट हुँदै गयो। अनि त्यसपछि मैले फेरि आधुनिक गीतमा पनि भाग लिन गएँ। फर्स्टचोटि मैले आधुनिक गीतमा भाग लिँदा फर्स्ट शब्द फर्स्ट भएको थियो होइन। अनि सेकेन्डचोटि जाँदाखेरि मै पनि फेरि सेकेन्ड भएँ होइन भोइसमा पनि। अनि त्यसले गर्दाखेरि म त्यसरी नै आएँ। जे होस् सुरुमा अग्रजहरूको साथ पाएर पनि त्यति धेरै चाहिँ मलाई चाहिँ गाह्रो भएन।
अग्रजहरूको साथ पाउनुभयो भनेपछि तपाईँ आफूलाई एकदमै भाग्यशाली गायिका ठान्नुहुन्छ।
हजुर, पक्कै पनि, पक्कै पनि, किनभने अब त्यस्तो धेरै मैले दुःख पाइनँ होइन। किनभने फर्स्टमै प्रकाश गुरुङ सरले मलाई लिड गीतहरू गाउनु दिनुभयो। अनि फेरि कोरस भनौँ, अब कोरस पनि सक्छस् भनेर मलाई सिर्जना दिदी अनि हाम्रो चन्दा देवन दिदीहरूसँग पठाउनु भयो। अनि उहाँहरूको झन् छत्र छाया, उहाँहरूको साथ पाएँ। मेरो पहिलो कोरस चाहिँ जस कुमार सुब्बा दाजुको ए फुल चुरेर लाने हो भन्नेको फेरि रेकर्डिङमा आउनुभएको थियो, त्यो गीतमा मलाई पठाउनु भयो। अनि त्यसले गर्दाखेरि मैले त्यस्तो गीतहरूमा मैले कोरस गाउनु पाउँदा म एकदमै खुसी र अग्रज दिदीहरूको साथ, अनि दिदीहरूले पनि भएन भने यस्तो गर उसो गर भनेर सिकाउनु भयो। अनि त्यस्तो साह्रो चाहिँ गाह्रो चाहिँ भएन।
त्यस्तो गाह्रो चाहिँ यहाँलाई भएन। अघि बढ्नलाई भाग्य पनि चाहिन्छ, सहमत हुनुहुन्छ? कर्म गरे मात्रै पुग्दैन।
कर्म गरेर मात्रै पनि हुँदैन पक्कै पनि होइन। यदि त्यस्तै हो भने यहाँ कति दुःख गर्नेहरू छन्, तपाईँ त लाइफमा आउनु भएको छैन होइन। एक भाग्य पनि हो, भाग्य छ भनेर फेरि कर्म नगर्ने होइन, सङ्घर्ष पनि गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ होइन, कोसिस जारी हुनुपर्छ। अन्त त लकले साथ दियो भने पक्कै पनि प्रस्फुटन भएर पक्कै पनि होइन आउट हुन्छ। तर अब भाग्य छ भन्दैमा कर्म नगरी त पक्कै पनि हुँदैन होइन।
पक्कै पनि।
हजुर।
सङ्गीत क्षेत्रमा आउनेलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ राम्रो हुन्छ?
सङ्गीत त अब सिकेर अहिले त धेरै छन् होइन, धेरै ठाउँ ठाउँमा अब इन्स्टिच्युटहरू छ, ठाउँ ठाउँमा कम्पिटिसन भइराखेको छ। अब तपाईँको पूर्व अञ्चल आइडल भन्छ, खोटाङ आइडल भन्छ, लाइक अन्त त्यस्तो त धेरै ठाउँ छ अहिले।
थुप्रो आइडलहरू भइरहेछ।
त्यो भएको हुनाले पनि र अहिले पछिल्लो समयमा जति पनि गीत सङ्गीतमा आउनु भएको छ उहाँहरू सिकेर आउनु भएको छ होइन, एकदमै सिकेर आउनु भएको छ। त्यो भएको हुनाले उहाँहरू ब्याक सर्नु पर्छ जस्तो मलाई लाग्दैन होइन, बुझेर आउनु भएको छ र बुझेर आइराख्नु भएको छ। जस्तै म जस्तो नसिकी आउनेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन टिकिरहनु। पछि टिक्नको लागि त अब नलेज पक्कै चाहिन्छ। त्यही भएर पनि जति पनि पछिल्लो समयमा अहिले आइरहनु भएको छ, सिकेर बुझेर आउनु भएको छ, उहाँहरूलाई चाहिँ ढुक्क हुन्छ कि अब बुझिसकेपछि त होइन, बुझेर आइसकेपछि त अब ब्याक सर्नु परेन नि त। त्यसले गर्दाखेरि बुझेर सिकेर आएको राम्रो।
यो क्षेत्रमा चाहिँ लगानी मात्रै गर्नुपर्छ, लगानी गरेको पनि उठ्दैन भन्नेहरू पनि छन्। तपाईँको केसमा कस्तो र खास कुरा के हो?
त्यो छन् पक्कै पनि छ होइन, अब त्यो छ नै। तर मेरो आफ्नै हकमा भन्दाखेरि चाहिँ अहिलेसम्म मैले जति लगानी गरिरहेको छु त्यसको फिडब्याक राम्रै छ। जस्तै मेरो एल्बम होला, एल्बम अहिले सेलिङ छैन, तर एल्बम सेलिङ नभए पनि, बिक्री वितरण नभए पनि युट्युब च्यानलदेखि आइरहेको छ। जस्तै कन्सर्टहरू हुन्छ त्यसमा म जान्छु, त्यो मैले त्यतादेखि जस्तै मेरो एल्बम रिलिज गरे पनि मैले त्यतादेखि चाहिँ आइरहेको हुन्छ नि त होइन पैसा। त्यसरी चाहिँ अब त्यो एल्बमै बेचेर भन्दा पनि अब मैले लगानी गरिसकेपछि अरूदेखि पनि आइरहेको छ नि त, त्यता म चाहिँ कन्भर्ट गर्छु।
त्यतातिर जाने, कतै न कतै राम्रो काम गर्यो गर्दै गयो भने काहीँ न काहीँ कतै न कतै बाटो हुन्छ, सो काम गर्न चाहिँ छोड्नु भएन भन्नुहुन्छ तपाईँ।
हजुर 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 पक्कै।
र सङ्गीत क्षेत्रको अहिलेको अवस्था चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ, कस्तो छ?
म त बुझेरै बुझ्न सक्दिनँ अहिले त। तपाईँको यति राम्रो राम्रो गीतहरू बज्दैन होइन, फेरि कस्तो खालको गीतहरू बज्छ, म पब्लिकहरूले पनि कस्तो खालको गीतलाई रुचाइदिने होइन। अब म चाहिँ अहिले चाहिँ एकदमै अन्यल, कस्तो गीत चल्दिने कस्तो गीत चल्दैन होइन। यति राम्रो राम्रो सङहरू छ, अब चल्दै चल्दैन त, यस्तो दुःख लाग्छ कि त्यो मानेमा चाहिँ होइन।
पक्कै पनि
तर कस्तो अब के सोच्दै नसोचेको गीतहरू चाहिँ माथि टप भइरहेको हुन्छ।
भइरहेको हुन्छ।
हजुर, त्यसले गर्दाखेरि अहिलेको खै पब्लिकहरूको डिमान्ड भनौँ या श्रोताहरूले मन पराइदिने गीत सङ्गीत म नै बुझ्न सकिरहेको छैन।
यो प्रविधिले जसलाई पनि गायक बनाइदिन सक्छ आजभोलि भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
त्यसो त होइन, फर्स्ट अफ अल भोकल नै हुनु पऱ्यो, भोइसै हुनु पऱ्यो होइन। भोइस राम्रो छैन भने त्यसलाई जति नै के भन्छ पिच बढाएर हुन्छ कि त्यसलाई जस ट्युनिङ गरेर हुन्छ कि अटो ट्युनिङ गरेर हुन्छ कि, तर त्यो हुँदैन क्या, भोइस हुने natural नेचर।
Tune, auto tune, natural talent, real talent is real talent.
हजुर हो एकदम।
यस्तै हुन्छ भन्नुहुन्छ।
हजुर
प्रविधिले जसलाई पनि गायक बनाइदिन्छ भन्नेहरूलाई चाहिँ तपाईँ त्यो होइन भन्नुहुन्छ।
हजुर होइन, त्यो पक्कै होइन होला, रहर छ आफ्नो ठाउँमा होइन, तर लङ लास्टिङ टिक्न सक्नुहुन्न, उहाँहरू आउनुहुन्छ जानुहुन्छ होइन, त्यो आरीबेरी जस्तै हो कि त्यो चाहिँ।
आउन जान चाहिँ सक्नुहुन्छ प्रविधिलाई प्रयोग गरेर, होइन?
सब पक्कै। हजुर हजुर हजुर
र अरू रियल ट्यालेन्टलाई पनि प्रविधिले केही मात्रामा छिटो सजिलो बनाइदिएको छ, सहमत हुनुहुन्छ?
त्यो त हो नि। तपाईँको अब जस्तै पहिलाको उमा हेरौँ न, अब पहिला हामी एउटा गीतलाई 5 दिन 6 दिन लगाएर सिक्ने होइन, सङ्गीतकारले त्यसरी नै घोटाउने, शब्द त्यसरी नै बुझ्ने। अहिले तपाईँको एउटा गीतको लागि तपाईँ कलाजी कहाँ हुनुहुन्छ, एउटा गीत छ गाइदिनु पऱ्यो भन्नुहुन्छ, अब म जान्छु गाउनलाई होइन, सट्ट गायो, अब कपी पेस्ट के कपी पेस्ट पनि गर्ने होइन। त्यसले गर्दा हामीलाई पनि घाटा भइरहेछ, किनभने तपाईँको पहिला एउटा गीतको लागि 5 दिन 6 दिन टाइम दिएर गाइन्थ्यो भने अहिले दिनमा 4वटा 5वटा होइन। त्यो भइसकेपछि हामीले गाएको गीत पनि थाहा हुँदैन पछि, मैले के पो गाएँ अब रेडियोमा बजिरहेको हुन्छ, ओहो यो गाना त कहाँ सुनेको जस्तो, हो कि मेरो भोइस जस्तो छ, अब त्यस्तो क्या।
हो। हो, मैले पो गाएको हो र,
धेरै गाएपछि अब त्यो बुझेर एकदमै अब जाने एकछिन टक्क सिक्यो भयो भयो भन्ने, अलिअलि भयो भने अटोट्युन चलाइदिने होइन।
चलाइदिने।
त्यसले गर्दाखेरि एकदमै यो चाहिँ पक्कै पनि हो होइन, तर त्यसले चाहिँ हामीलाई नै घाटा भइरहेछ जस्तो मलाई चाहिँ लाग्छ है।
तपाईँलाई त्यस्तो लाग्छ।
हजुर।
यति बेला तपाईँले गाउनुभएको तपाईँलाई नै एकदमै मनपर्ने अर्को एउटा गीत सुनाइदिउँ न गाएर।
त्यस्तो अब मैले गाएको गीतहरू अब मलाई नै मनपर्ने भन्दा पनि होइन, अब सबैले मन पराइदिनु भएको गीत होइन, म त्यो सुनाउँछु।
ओके।
त्यो मेरो पहिलो एल्बम पनि थियो, कला एल्बम। यसको सङ्गीतकार हुनुहुन्छ हाम्रो रेशम चौधरी दाई र राइटर हुनुहुन्छ सञ्चिता श्रेष्ठ। बाडुली लाग्छ छिनछिनमा मलाई, तिमीले सम्झ्यौ कि, परदेशमा बसी मायालुलाई के कतै भुल्यौ कि, ओ भुलेर बस्यौ कि। हजुर
Thank you. यो गीत चाहिँ तपाईँको पहिलो एल्बम कलाबाट थियो।
हजुर हजुर।
र अब चाहिँ ठ्याक्कै अब चाहिँ कस्तो गीत गाउँ भन्ने छ?
जस यस्तो गीत गाउँछु उस्तो गीत गाउँछु भन्दा पनि मलाई अब जति पनि मेरो अडियन्सहरूले होइन मलाई सपोर्ट गर्ने, मलाई माया गर्ने सबैजनाले यस्तो गीत गाउनुपर्छ है कला चाहिँ यस्तो भन्नुहुन्छ, उहाँहरूको सरसल्लाहलाई नै मध्यनजर राख्दै अगाडि जाने।
गरेर चाहिँ
हजुर। अब मैले होला अब मलाई पनि यस्तो गीत गाउँछु रक यस्तो होइन, तर भरे त्यो मेरो गीतलाई चाहिँ उहाँहरूले मन पराइदिनु भएन भने, रुचाइदिनु भएन भने त हजुर अर्थ हुँदैन।
गाएको के अर्थ भयो त?
त्यही भएर मलाई जसरी अहिलेसम्म सल्लाह सुझाव गरिरहनु भएको छ त्यही तरिकाले नै जान्छु म चाहिँ।
त्यसरी नै जाने सोचमा हुनुहुन्छ।
हजुर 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 पक्कै हुनुहुन्छ, छोरी हुनुहुन्छ।
आगामी दिनमा पनि गीत चाहिँ गाइरहनुहुन्छ। विवाहित हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, एकजना छोरी हुनुहुन्छ।
हजुर।
कस्तो छ श्रीमानको सपोर्ट, के भन्नुहुन्छ?
श्रीमानको सपोर्ट फुल्ली छ होइन, एकदमै उहाँको सपोर्ट छ। अब जस सानो फ्यामिली छौँ, खुसी छौँ, जस एकदम ह्याप्पी फ्यामिली।
Happy family.
हजुर।
कसरी सपोर्ट गर्नुहुन्छ तपाईँको गायकीलाई? किचनमा हेल्प गरेर सपोर्ट गर्नुहुन्छ कि अथवा?
सबैमै अब जस्तै त्यस्तो हुनुहुन्न, एउटा केटा मान्छे भएर पनि यो काम गर्नुहुन्छ, त्यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन, त्यो काम गर्नु हुँदैन भन्ने पटक्कै उहाँले भन्नुहुन्न। जो फ्री हुनुहुन्छ, जसले जे भ्याउँछ त्यही गर्ने होइन। खाना पनि बनाउनुहुन्छ, अरू लुगा पनि धुन सघाउनुहुन्छ, लाइक अरू अरू त्यो सपिङहरू पनि गर्नु सबै सघाउनुहुन्छ। हाम्रो चाहिँ जस मैले भ्याउँदा मैले गर्ने, उहाँले भ्याउँदा उहाँले गर्नुहुन्छ।
त्यसरी मिलेर सहकार्य गरेर अघि बढ्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि बच्चा छोरी कति वर्षको?
छोरी अहिले 14।
14 वर्षको। भविष्यमा गायिका नै बनाउने सोच छ कि कस्तो?
हजुर। गायिका गाउन पनि साह्रै मन पराउँछ अनि डान्स पनि राम्रो गर्छ, गेमहरूमा पनि त्यस्तै राम्रो छ। गेम भन्दाखेरि अहिले म एकदमै उसले अस्ति भर्खरै बास्केटबल खेल्दाखेरि खुट्टा चाहिँ अब जस भाँचिएकै भन्नुपर्छ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि एकदम गेमहरूमा रुचि राख्छ अनि त्यही हो, सबैमै एकदम एक्टिभ छ। हजुर।
सबैमा एक्टिभ छ, तर फ्युचरमा के बनाउने भन्ने अहिले फिक्स्ड भएको
त्यो चाहिँ मैले बनाउने भन्दा पनि
उसको इच्छा चाहिँ केतिर बढी छ?
उसको इच्छा चाहिँ अब कहिले के भन्छ कहिले के भन्छ होइन।
ए हजुर।
अब कहिले कोरियोग्राफर बन्छु भन्छ होइन, कहिले के अरे खेलाडी बन्छु भन्छ, कहिले के भन्छ, त्यो हुनै छैन कि। उसको पनि धेरैतिर अब कहिले आर्ट गर्छु भन्छ होइन, आर्ट पनि पेन्टिङहरू पनि राम्रो गर्छ क्या।
ए
त्यसले गर्दाखेरि अब होइन म त खतरा न्युज रिडर बन्छु भन्छ कहिले के के धेरै इच्छा उसको क्या। हजुर हजुर।
धेरै छ उसको इच्छा चाहनाहरू। अनि श्रीमानले चाहिँ तपाईँ र श्रीमानको पहिलो भेट चाहिँ कहिले भएको थियो? लभ म्यारिज कि अरेन्ज हो?
अरेन्ज नै हो।
ए अरेन्ज म्यारिज। लभ म्यारिज भन्दा अरेन्ज म्यारिज राम्रो हुन्छ भन्छन्, कोही कोही लभ म्यारिज राम्रो हुन्छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ यो त्यो भन्दा पनि दुईजनाको बिचको सहमति कस्तो हुन्छ, एकले अर्कालाई बुझ्छ कसरी होइन, त्यसमा डिपेन्ड हुन्छ। अब जस्तै लभ म्यारेज भनिसकेपछि चाहिँ अलिकति के हुन्छ भने पहिल्यै नजिक भइसकेको हुन्छ होइन, त्यसले गर्दाखेरि लभ म्यारेज गर्दाखेरि चाहिँ मैले चाहिँ अब त्यो भोगेको छुइनँ है, अनुभवमा चाहिँ कस्तो लाग्छ भने मैले लभ म्यारेज गर्नेहरू चाहिँ धेरै फाइट पर्छ क्या, किनभने त्यो पहिल्यै उहाँहरूको माया धेरै अब भइसकेको, एकले अर्कालाई एकदमै नजिकदेखि बुझेको होइन।
तपाईँको अनुभव।
त्यो भएको हुनाले जस्तै अब लभ म्यारेज गरिसकेपछि तैँले गर्दा त हो नि, मैले फलाना तैँले गर्दा यस्तो खालको झगडा, तर अरेन्जमा चाहिँ त्यो हुँदैन होइन, किनभने उसले पनि बुझेको हुँदैन कि उहाँ कस्तो हुनुहुन्छ र उहाँले एकले अर्कालाई बुझेको हुँदैन। बुझ्ने क्रममा बिस्तारै बिस्तारै बुझ्दै जाँदा त्यति साह्रो झगडा चाहिँ हुन्छ जस्तो लाग्दैन। जति लभ म्यारेजमा हुन्छ अरेन्जमा त्यति हुन्छ जस्तो लाग्दैन। तर पनि जे होस् दुईजनाकोमा
लभ म्यारेजहरू धेरै सक्सेस भएको राम्रो कुराहरू पनि छँदैछ होइन, दुवैको अब दुइटै कुराहरू छ होइन।
छ त्यो दुवैको हजुर, त्यो त एक अर्कालाई बुझ्यो भने पक्कै पनि दुइटै म्यारेज नै राम्रो हुन्छ।
दुइटै म्यारेज नै राम्रो हुन्छ भन्नुहुन्छ।
हजुर।
आगामी कन्सर्टहरू कता कता छ, के के गर्दै हुनुहुन्छ, कन्सर्ट्सको बारेमा भन्नु न थोरै।
छ इलामको कार्यक्रम छ भोलि, सायद म जान्छु होला जोमसोम।
जोमसोममा पनि प्रोग्राम? ए हजुर।
हजुर त्यता। अनि त्यसपछि आएर कोरिया जान्छु। कोरियापछि अरू अरू कन्ट्रीको पनि कुरा भइरहेछ, अप्लाईहरू गरिरहेको छु। हेरौँ कुनैमा अब तपाईँको भिजा नलाग्ने होइन, भिजा दिँदैन कति ठाउँमा, अब भिजा दियो भने चाहिँ म एक दुई ठाउँ।
ए ल ल, हो नि हो नि,
हजुर हजुर
जाने होइन, त्यस्तै त हो नि, भने जस्तो हुँदैन, अर्काको देशको कुरा हो, रहरै गर्ने हो, जान चाहने संसार डुल्ने रहर सबैलाई हुन्छ नि होइन र।
हजुर त्यही त, हजुर हजुर पक्कै पनि।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। आफ्नो शुभचिन्तकहरूलाई के भन्न सक्नुहुन्छ?
फर्स्ट अफ अल हजुरलाई नै thank you so much. यसरी जस तपाईँको यो च्यानलदेखि भनौँ होइन, मेरो सम्पूर्ण मलाई माया गर्ने मेरो आफ्नो आफन्तहरू, मलाई एकदम मेरो शुभचिन्तकहरू सँग यसरी सहकार्य गर्ने एउटा माध्यम दिनुभएकोमा होइन। र म तपाईँहरूसँग, तपाईँहरूले मलाई एकदमै गाली पनि गर्दै हुनुहुन्छ होला, म यहीँदेखि सरी भन्न चाहन्छु, किनभने होइन मैले न्यु इयरमा चाहिँ मेरो एल्बम रिलिज गर्छु भनेको थिएँ, अनि लाइक भिडियो र अडियो एकै दिन पठाउँछु भनेको थिएँ, तर म दिक्तेलमा थिएँ त्यो दिन प्रोग्राम परेको हुनाले म दिक्तेल गएँ।
किन गाली गर्ने? ए
दिक्तेलदेखि आएपछि तत्कालै गर्छु भनेको, फेरि भोलि म सायद जमसुम जान्छु होला, त्यहाँदेखि आएर मात्रै म तपाईँहरूलाई मेरो जस सङ्ग्स नेपालदेखि भिडियो लन्च गर्छु र गोर्खा देशदेखि अडियो लन्च गर्छु। त्यसको लागि कुन दिन जुर्छ त्यतिसम्मलाई चाहिँ सरी भन्न चाहन्छु।
ए त्यो भिडियो हुँदै गरेको गीत थोरै सुनाउनु न।
ए हजुर हुन्छ। बिना यो मुर्चुङ्गा मादल घन्काउँदै, बिना यो मुर्चुङ्गा मादल घन्काउँदै, यो जोबान उसैलाई हो हाँस्ने बोल्नेलाई, यो जोबान उसैलाई हो हाँस्ने बोल्नेलाई। हजुर यही गीतको चाहिँ भिडियो लन्च गर्छु।
लन्च चाँडै हुँदैछ, एकदमै चाँडै यहाँले यसको पनि भिडियो हेर्न सक्नुहुन्छ।
हजुर
कला राईजीको गीत खोइ कति हेर्नु भएको छ, हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने यहाँले युट्युबमा गएर कला राई सर्च गरेर पनि गीत हेर्नुहोस्। र कलाजीलाई केही भन्न चाहनुहुन्छ भने फेसबुकमा गएर कला राई सर्च गरेर इनबक्स गर्न सक्नुहुन्छ होइन त।
पक्कै पनि हजुर।
र यतिन्जेल हामीलाई हेर्नुहुने संसारैभरि छरिएर रहनुभएका तपाईँ सबैजनालाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। सकियो आजको लाइभ च्याट, भोलि फेरि आउनेछु। आजकी हाम्रो पाहुना गायिका कलाजीलाई फेरि एकपटक धेरै धेरै धन्यवाद। जान्छौँ हामी, नमस्ते।